दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेन जी आन्दोलन नयाँ चरणमा प्रवेश गरिसकेको छ। दर्शकवृन्द, हिजो मात्र जेन जी आन्दोलनमा सहभागी भएका भाइबहिनीहरूले कुख्यात भ्रष्टाचारीहरूको फोटो सार्वजनिक गरेका छन्। उनीहरूको शब्दमा ती भ्रष्टाचारीहरू हुन्, उनीहरूलाई कारबाही गर्नुपर्छ भन्दा भन्दै पनि अन्तरिम सरकारले उनीहरूलाई कारबाही गरिरहेको छैन। आज बडा दशैंको दिन परेको र बडा दशैंको अवसरमा कतिपय घरहरूमा रुवाबासी चलिरहेको अवस्था छ। तथापि देश भ्रष्टाचारीहरूको निम्ति बडा दशैंको खुसियाली बडा मनोरञ्जनपूर्ण तरिकाले मनाउने वातावरणमा प्रवेश गरेको देखिन्छ। 76 जना युवाहरू शहादत प्राप्त गरिसकेका छन्। ती 76 जनामा आश्रित परिवारहरूमा यो दशैंको कस्तो वातावरण बनेको होला हामी यसो कल्पना गरौँ त। र ती 76 जना युवाहरूका साथीभाइहरू अथवा उनीहरूसँगै घाइते भएर अस्पतालमा भर्ना भएका जेनजीका भाइबहिनीहरू, उनीहरूको अवस्था कस्तो भइरहेको होला र कतिपय घाइतेका परिवारजनहरू अस्पतालमै दशैं बिताउनु परेको अवस्था छ। त्यसकारण समग्रमा जेन जी आन्दोलनका क्रममा मारिएका 76 जना युवाहरूको रगत अवमूल्यन नगरौँ। त्यो रगतको मूल्य निकै महँगो छ। त्यो रगतको मूल्यलाई अवमूल्यन गर्न थालियो भने त्यसको परिणाम अझै भयावह आउन सक्छ। दर्शकवृन्द, मैले यो सङ्केत किन गरिरहेको छु भनेपछि जेनजीका आन्दोलनकारी भाइबहिनीहरूले भ्रष्टाचारीहरूका तस्बिरहरू सार्वजनिक गरेका छन्। खबरदारी सहित तस्बिरहरू सार्वजनिक गर्ने क्रममा जेनजीका भाइबहिनीहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका युवा नेता महेश बस्नेत, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व परराष्ट्र मन्त्री आरजु राणा सहितको तस्बिर सार्वजनिक गरेका छन्। र उनीहरूले ब्यानरमै माग गरेका छन्। त्यो तस्बिरसँगै सार्वजनिक गरिएको ब्यानर छ, त्यो ब्यानरमा उनीहरूले लेखेका छन्, जेन जी आन्दोलनका क्रममा पक्राउ परेका जेनजीका आन्दोलनकारीहरूलाई तुरुन्त रिहा गरियोस्, उनीहरूलाई धरपकड नगरियोस्, अराजकतापूर्ण क्रियाकलापमा सहभागी भएकाहरू बाहेक अरू सबैलाई रिहा गरियोस्। उनीहरूको यो शब्द पनि रहेको छ। अराजकतापूर्ण क्रियाकलापहरू गर्नेहरूलाई कारबाही नगरियोस् भन्ने उनीहरूको आवाज रहेको पाइएन। तर दर्शकबिन, सडकबाट अर्को आवाज पनि आइरहेको छ। सडकबाट आएको आवाजतर्फ अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको विशेष ध्यानाकर्षण हुन जरुरी छ। यो भाद्र 24 गतेको आन्दोलन जो तोडफोड, लुटपाट र आगजनीका घटनाहरू जो भए, यी घटनाहरू के कारणले भए? स्वतस्फूर्त रूपमा यी घटनाहरू भएका हुन् अथवा भाद्र 23 गतेको दिनमा जो गोली चलाइयो त्यो गोली चलाइएको कारणबाट प्रभावित भएको आन्दोलन हो दोस्रो दिनको आन्दोलन। यो विषयको गम्भीरतापूर्वक विश्लेषण आवश्यक छ। यो विश्लेषण कसले गर्ने? सत्ताबाट बहिर्गमित भएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबाट यसको लेखाजोखा पक्कै पनि हुँदैन। उनीहरूमा त पूर्वाग्रह हुनु स्वाभाविक छ। तर अहिले अन्तरिम सरकारको नेतृत्वमा पुगेकाहरूले हामी के कामको निम्ति अन्तरिम सरकारमा जिम्मेवारी वहन गर्न आइपुग्यौँ, अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू सबैले बुझ्न जरुरी छ। अहिले अर्को गम्भीर खालको आरोप अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू सबैलाई एउटा अर्को नयाँ खालको आरोप लागिरहेको छ, एनजिओका कारिन्दाहरू भनेर आरोप लाग्दैछ। अहिले सामाजिक सञ्जालमा यो आक्रोश व्यक्त भइरहेको छ। हामीले के एनजिओलाई सरकारको जिम्मेवारी सुम्पनको लागि सडक आन्दोलन गरेका थियौँ? जेनजीका भाइ बहिनीहरूले यो आवाज उठाइरहेका छन् र जेन जी विभाजित पनि देखिएको छ। केही जेनजीहरूले अक्टोबर 9 देखि पुनः आन्दोलन भनेर भनिरहेका छन्। एक किसिमबाट मैले अघि जो नाम उच्चारण गरेँ, पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र र पूर्व गृहमन्त्री समेतको फोटो सार्वजनिक गरेको घटना।
यसले के देखाइरहेको छ भने जेन जी आन्दोलन अझै पनि तरङ्गित छ, अझै पनि चलिरहेको छ, स्थगित भएको छैन। र अर्को अक्टोबर 9 मा विशेष आन्दोलनको कार्यक्रम गर्ने, अक्टोबर 9 मा सडकमा उत्रिने समेत चेतावनी दिइएको छ। त्यो चेतावनी दिने आन्दोलनकारी जेन जी भाइबहिनीहरूले भनिरहेका छन् कि अन्तरिम सरकारले आफू कसरी सरकारको नेतृत्वमा पुग्यौँ भन्ने विषयमा विश्लेषण गर्न जरुरी छ। उनीहरूले बुझ्न सकेनन् जेन जी आन्दोलनले उनीहरूलाई दिएको म्यान्डेट के हो, उनीहरूलाई दिएको कार्यादेश के हो। त्यो कार्यादेशमा उनीहरू अहिलेसम्म प्रवेश गर्न सकेनन्। अक्टोबर 9 देखि पुनः जेन जी आन्दोलन सुरु गर्ने भनेर जो खबरदारी गरिरहेका छन् सडकबाट, उनीहरूको यो चेतावनी आइरहेको। अर्कोतिर भाद्र 23 अथवा सेप्टेम्बर 8 को आन्दोलन बहुचर्चित आन्दोलनको रूपमा रह्यो। त्यो आन्दोलनलाई विशेष संयोजन गर्ने भूमिकामा आफूलाई प्रस्तुत गर्दै आएका चर्चित पात्र मिराज ढुङ्गाना हुन्। मिराज ढुङ्गानाले अक्टोबर 9 को घोषित आन्दोलन हाम्रो होइन भनेर सार्वजनिक अभिव्यक्ति पनि दिएका छन्। फेरि यसरी समग्र हेर्दाखेरि के देखिन्छ भने दर्शकबिन, जेन जी भाइ बहिनीहरू विभाजित भइसकेका छन्। एउटा आजैदेखि जो भ्रष्टाचारीहरूको तस्बिर सार्वजनिकको कार्यक्रम आयो, यिनीहरूलाई कारबाही गर, यिनीहरूलाई पक्राउ गर, यिनीहरूको सम्पत्ति छानबिन गर, यिनीहरूलाई सम्पत्ति शुद्धिकरणमा हाल, यिनीहरूलाई भ्रष्टाचारमा कारबाही गर, यो आवाज आजैदेखि जेनजीका भाइ बहिनीहरूले सडकमा उठाइसके कि सडकमा यिनीहरूको फोटो सार्वजनिक गरेपछि यो अन्तरिम सरकारका जिम्मेवार मन्त्री प्रधानमन्त्रीहरूले बुझ्नै पर्ने विषय हो। आन्दोलन एकैपटक बाजा बजाएर आउँदैन, क्रमिक रूपमा असन्तोष सङ्ग्रह हुँदै जाने हो, हामीले बुझेको कुरा हो। सेप्टेम्बर 8 देखि जो जेनजीको आन्दोलन सुरु भएको थियो त्योभन्दा पहिले जेनजीका भाइ बहिनीहरूले खबरदारी त गर्दै आएका थिए। अझ जेनजीको नाममा आएको खबरदारी भन्दा पहिले अरू नामबाट अरू आवरणबाट पनि त त्यो खबरदारी आइरहेको थियो नि। सरकारलाई सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलगाऊ, यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भनेको नेपाली जनताले आफ्नो अधिकारमाथि, आफ्नो अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगायो सरकारले भन्ने बुझाइ भइरहेको छ। त्यसकारण अभिव्यक्ति स्वतन्त्रतामाथि हमला नगर, यो खबरदारी बारम्बार भयो। स्वयं सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट भयो। शेखर कोइरालाले खबरदारी गर्नुभयो, यहाँसम्म कि गगन थापाले समेत खबरदारी गरेको सुनियो। प्रतिशोधको राजनीतिमा नेपाली काङ्ग्रेसभित्र नम्बर 1 मा दर्ज भएका गगन थापाले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा बोल्नु भनेको निकै ठुलो कुरा थियो। उनी बोले, उनले राजनीतिक प्रतिशोधको आधारमा हरेक गतिविधिहरू गर्दै आएका छन् भन्ने कुरा रवि लामिछानेका विरुद्धमा गगन थापाले गरेका क्रियाकलापबाट स्पष्ट हुन्छ। उनले सर्वोच्च अदालतलाई समेत र मातहतका उच्च अदालत र जिल्ला अदालतहरूलाई समेत प्रभावित तुल्याए रवि लामिछानेसँग जोडिएको मुद्दाको सन्दर्भमा। उनले बोलेका अभिव्यक्तिको आधारमा अदालतहरू प्रभावित हुनु स्वाभाविक थियो। पार्टीको कोटा सिस्टममा न्यायाधीशहरूको नियुक्ति हुनु र अदालतमा रवि लामिछाने विरुद्धको झुठा मुद्दा विचाराधीन अवस्थामा पुग्नु र अदालतमा विचाराधीन मुद्दा बारेमा हामी बोल्न बन्दैन भनेर गगन थापाले बोल्दै जानु र अदालतका न्यायाधीशहरू ती अभिव्यक्तिबाट प्रभावित भएर कतैबाट प्रमाणै नदेखिएको अवस्थामा र सर्वोच्च अदालतबाटै प्रतिपादित नजिरको समेत उल्लङ्घन गरेर आदेश गरिनुबाट पनि यो कुराको पुष्टि भइरहेको छ। त्यसकारण न्यायाधीशको नियुक्ति प्रक्रिया नै गलत भयो, न्यायाधीशको नियुक्ति प्रक्रिया फेरौँ। यसमा पनि अन्तरिम सरकारको दृष्टिकोण त सार्वजनिक हुनु पर्यो नि। यदि न्यायाधीश नियुक्ति परम्परामाथि अन्तरिम सरकारले हाम्रो अधिकार क्षेत्र परेन भन्छ भनेपछि फागुन 21 मा जो प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर कार्यादेश पाएको भनेर भनिरहेको छ, त्यो निर्वाचन निष्पक्ष हुने छैन भनेर अहिले ठोकुवा गर्न सकिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकार, जो दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो, त्यो बेला उहाँले गरेका विभिन्न संवैधानिक नियुक्तिहरू, ती संवैधानिक नियुक्तिहरू असंवैधानिक भए, त्यसकारण ती असंवैधानिक नियुक्तिहरू खारेज गरिनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट परेका थिए। 4 वर्षपछि त्यो रिटमा सर्वोच्च अदालतले निर्णय गर्यो। कुन अवस्थाको सर्वोच्च अदालत छ त अहिले भनेपछि केपी ओलीहरूद्वारा नियुक्ति पाएका न्यायाधीशहरू छन्। कुनै न्यायाधीशहरूद्वारा केपी ओलीले गरेको असंवैधानिक नियुक्तिहरू विरुद्ध परेको रिटको सुनवाई गरे, जसको कारणले असंवैधानिक नियुक्तिलाई पनि संवैधानिक ठहर गरेर निर्णय गरियो। यो निर्णयको त पूर्व प्रधान न्यायाधीशहरूबाट पनि आलोचना भएको हो, सर्वोच्च अदालतकै पूर्व न्यायाधीशहरूबाट पनि आलोचना भएको हो। सर्वोच्च अदालतको गरिमा घट्यो, सर्वोच्च अदालतप्रतिको विश्वास घटाउने काम यो असंवैधानिक नियुक्तिलाई संवैधानिक नियुक्ति भनेर सर्वोच्च अदालतका न्यायाधीशहरूले संवैधानिक इजलासबाट जो निर्णय गर्न पुगे, फैसला गर्न पुगे, 4 वर्षपछि आएर यो फैसला गर्दा यो फैसलाले सर्वोच्च अदालतका न्यायाधीशहरूप्रति गम्भीर प्रश्न उठेको छ भनेर सर्वोच्च अदालतबाटै अवकाश प्राप्त गरेका न्यायाधीश र प्रधान न्यायाधीशहरूले बोलेको पनि सुनियो त। अहिलेको अन्तरिम सरकारले त्यो गल्तीलाई सच्याउने कि नसच्याउने त? असंवैधानिक नियुक्तिहरूलाई यदि खारेज गरिँदैन भने फागुन 21 को निर्वाचन निष्पक्ष होला? केपी शर्मा ओलीले असंवैधानिक तरिकाले नियुक्त गरेका 52 जना, दुई चार जनाको कुरा छैन दर्शकवृन्द, यहाँ 52 जना असंवैधानिक नियुक्ति हो। त्यो गम्भीर रूपमा सर्वोच्च अदालतमा पर्यो रिट, बहस चल्यो, लामै बहस चल्यो, तर सर्वोच्च अदालतले नेताहरूको चाहना अनुसार खास गरी अहिलेको अवस्थामा अथवा त्यो सर्वोच्च अदालतबाट निर्णय हुँदाको अवस्थामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वार्थ अनुरूप नै निर्णय आयो। त्यो निर्णय ठिक छ त छैन भन्ने कुरा त प्रश्न उठिसक्यो। त त्यो खारेज गर्ने कि नगर्ने, त्यसलाई यथावतै राख्ने हो भने फागुन 21 को चुनाव के चुनाव हुन्छ त? यी असंवैधानिक तरिकाले नियुक्त गरेका पदाधिकारीहरूमा निर्वाचन आयोग पनि प्रभावित हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रभावित छ, अरू विभिन्न आयोगहरू छन् जो आयोगहरूका पदाधिकारीहरू यथावतै राखेर फागुन 21 को निर्वाचन निष्पक्ष हुन्छ भनेर कसरी भन्ने? सबै केपी ओलीले भर्ना गरेका संवैधानिक पदाधिकारीहरू छन्। अनि यो अवस्थालाई सच्याउने कसले त? केपी ओलीले, शेरबहादुर देउवाले कि सुशीला कार्कीजीले, अहिलेको अन्तरिम सरकारले? त्यसकारण हामीलाई म्यान्डेट छैन, हामीलाई त निर्वाचन गराउने मात्रै हो म्यान्डेट हो। राष्ट्रपतिबाट दिएको म्यान्डेट के हो त? निर्वाचन गराउने। त्यो निर्वाचनलाई निष्पक्ष गराउने जिम्मेवारी त हो नि त। निष्पक्ष गराउनको निम्ति भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो कि परेन? भ्रष्टाचारीहरूले आर्जन गरेको अवैधानिक आर्जन अथवा कालो धन, उनीहरूसँग रहेको अकुत सम्पत्ति, आयस्रोत देखाउन नसक्ने सम्पत्ति राज्यको कब्जामा यदि लिइँदैन भने, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा यदि तानिँदैन भने फागुन 21 को निर्वाचन कसरी निष्पक्ष होला? भ्रष्टाचारीहरूले निर्वाचनमा त लगानी गर्छन् त, फेरि मतदाताहरूलाई खरिद गर्ने धन त उनीहरूसँग छ। यो देशलाई लुटेको धन, यो देशका जनतालाई कङ्गाल बनाएको धन, यो देशमा विभिन्न खालका ठेक्का पट्टाहरूमा कमिसन खाएको धन, यो देशका बिचौलियाहरूको स्वार्थमा काम गरेको धन, यो देशका भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेको धन छ त। अनि तिनै भ्रष्टाचारीहरू फागुन 21 को चुनावमा अथाह पैसो खर्च गर्छन्। फेरि चुनावमा, जुन चुनावमा भ्रष्टाचारीहरूले खर्च गर्ने वैधानिक अधिकार पाउँछन्, त्यो चुनाव कस्तो होला? त्यो निष्पक्ष होला? अनि त्यो चुनावको परिणाम कस्तो आउला त? परिणाम उस्तै आउला जस्तो भाद्र 23 गतेसम्मको सरकार थियो, त्यस्तै सरकार होला। फेरि त्यस्तै सरकारको निरन्तरताको निम्ति यो 76 जनाको बलिदानी भएको हो त? हो, यो प्रश्न अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको अगाडि उपस्थित छ। यो प्रश्नको निराकरण कसरी गर्ने त? यो प्रश्नको निराकरण गर्नको निम्ति सबभन्दा पहिले सडकबाट जेनजीका भाइ बहिनीहरूले जे आवाज उठाएका थिए, भ्रष्टाचारीहरूलाई कारबाही गर र अभिव्यक्ति स्वतन्त्रतालाई खुला गर, यही त थियो। खोइ त यो सम्बोधन भएको, खोइ त भ्रष्टाचारीहरूलाई कारबाही भएको। त्यसपछि अर्को माग थपियो। त्यो माग थपिनु भनेको जेन जी आन्दोलनका क्रममा भएका हत्याकाण्ड, त्यो हत्याकाण्डमा प्रत्यक्ष रूपमा जोडिएका हत्याराहरूलाई कानुनको दायरामा तान। यसको निम्ति आयोग गठन गरिएको छ। 3 महिना अवधि दिइएको छ। 3 महिनासम्म बागमतीमा धेरै पानी बगिसक्छ, त तबसम्म सबै कुरा सेलाउँछ। त्यसकारण त्यो सेलाउन नपाओस् भन्नको निम्ति सम्भवतः जेनजीका भाइ बहिनीहरू फेरि सडकबाट आन्दोलित हुन खोजेका छन्। यो विषयतर्फ अन्तरिम सरकारको मन्त्री परिषदको गम्भीर ध्यान आकर्षण जरुरी छ। निर्दोष व्यक्तिहरूलाई पूर्वाग्रही ढङ्गले तत्कालीन सरकारले गरेका कारबाहीहरू फिर्ता गर्ने र तत्कालीन सरकारको निगाह प्राप्त गरेर दोषीहरूले पनि कानुनी उन्मुक्ति पाएको जो अवस्था हो उनीहरूलाई कानुनको दायरामा तान्ने अन्तरिम सरकारको सबैभन्दा महत्त्वपूर्ण र पहिलो काम यो हुनु जरुरी छ। यो भएन भने मैले फेरि पनि फौजदारी न्यायको सिद्धान्तलाई विशेष रूपमा आकर्षित गर्न चाहन्छु अहिलेको अन्तरिम सरकारको अगाडि। सयौं अपराधीहरू छुटुन्, तर एउटा पनि निरपराध व्यक्तिले सजाय भोग्न नपरोस्। यसतर्फ सबैभन्दा गम्भीर बन्न जरुरी छ। दोषीहरू अपराधीहरू फुक्का फाल्छन्, तर निर्दोषहरू धेरै छन्, एकजना मात्रै होइन, दर्जनौं सयौं निर्दोषीहरूलाई दोषी करार गरेर अदालतले अथवा सरकारले जेल पठाएको छ। उनीहरूको छानबिन गर्न जरुरी छ। निर्दोषहरूलाई जेल मुक्त गराउनु जरुरी छ। के अन्तरिम सरकारले यसतर्फ ध्यान पुर्याएको छ त? छैन, पटक्कै ध्यान पुगेको छैन अन्तरिम सरकारको। त्यसकारण जेनजीका भाइ बहिनीहरू फेरि सडकमा आन्दोलित हुन खोज्दैछन्। क्रमिक रूपमा हुँदै गरेको आन्दोलनलाई भाँडेर त्यो आन्दोलनको विरुद्धमा केही जेनजीका भाइ बहिनीहरूलाई फेरि उक्साएर बोल्न लगाएर अन्तरिम सरकारले म सुरक्षित छु भनेर सोच्न हुँदैन। अन्तरिम सरकार पनि त्यो निशानामा पर्न सक्छ जो निशानामा हिजो राजनीतिक दलका नेताहरू परे। यसतर्फ सबै सचेत बन्न जरुरी छ। सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।